नोभेम्बर 10 तारिकभन्दा अगाडि सुनको मूल्य असाधारण तरिकाले वृद्धि भएको थियो। जब अमेरिकाको राष्ट्रपतीय चुनावमा डोनाल्ड ट्रम्पले जित्ने निश्चित भयो, तब नेपाली बजारमा सुनको मूल्य एकैपटक 4000को गिरावट आएको थियो र बिहिबारको दिनसम्म आइपुग्दा सुनको मूल्य 1,71,000बाट 1,60,500मा झरेको थियो। शुक्रबार सुनको मूल्यमा 100ले बढेर छापावाला सुनको मूल्य 1,60,600मा कारोबार भएको हो। जब जब विश्वमा राजनीतिक परिवर्तन आउँछ, अझ भन्नुपर्दा ठुला देशहरूमा राजनैतिक परिवर्तन आउँछ, तब तब सुनको मूल्यमा केही हदसम्म गिरावट आउँछ। अब यो हेर्न भने बाँकी छ कि सुनको मूल्यमा कतिसम्म गिरावट आउँछ भनेर। नेपालमा छापावाला सुनको मूल्य विक्रम सम्वत 2081 साल असोज 9 गतेसम्म 1,60,000मा कारोबार भएको थियो र 15 कार्तिकसम्म आइपुग्दा सुनको मूल्य बढेर 1,70,700मा कारोबार भएको थियो। केही अगाडिको मात्र कुरा गर्ने हो भने विक्रम सम्वत 2080 वैशाख 31मा छापावाला सुनको मूल्य 1,11,800 प्रति तोलामा कारोबार भएको थियो। त्यसको एक वर्षमा नै बढेर 1,39,300 पुगेको थियो। गजबको कुरा के छ भने आजभन्दा 4 वर्ष अगाडि सन् 2020 मार्चमा विश्व स्वास्थ्य सङ्गठनले कोरोना भाइरसलाई ग्लोबल प्यान्डेमिकको रूपमा घोषणा गर्नु 10 दिन अगाडि मात्र सुन प्रति तोला 72,200मा कारोबार भएको थियो। विश्वमा भएको अर्थतन्त्रको डामाडोल, रुस युक्रेन युद्ध, इजरायल हमास युद्ध जस्ता घटनाहरूका कारणले सुनको मूल्य आकाशिएको विश्लेषकहरू बताउँदछन्। स्थानीय व्यापारीहरूले भने सुनको मूल्यमा केही समयका लागि गिरावट देखिए तापनि केही समयपछि प्रति तोला 2 लाख पुग्ने अनुमान गरेका छन्। तर अन्तर्राष्ट्रिय बजारका विश्लेषकहरू भने लगातार अमेरिकी डलरको खरिदले गर्दा सुनको मूल्यमा केही हदसम्म गिरावट आउन सक्ने बताउँदछन्। आफ्नो जित निश्चित भएसँगै ट्रम्पले रुस युक्रेन युद्ध आफूले रोक्न सक्ने दावी पनि गरेका छन्। विश्वमा स्थिरता र अमन चैन कायम भए सुनको मूल्यमा भारी गिरावट आउने अपेक्षा धेरै मानिसहरूले गरिरहेका छन्। अखबार टेलिभिजनको अन्य सामग्रीहरू पनि हेर्दै गर्नुहोला। अहिलेलाई नमस्कार।